कति कुरा सान्दर्भिक पनि छ, कति कुरा चाहिँ मैले मनन गरेर म पनि उहाँहरू सँगसँगै लाग्नुपर्ने कुरा छ। त्यसमा म तपाईँहरू समक्ष के विनम्र अनुरोध गर्छु भने आजको दिन त्यस्तो पर्यो जहाँ मैले साथी गोविन्दलाई म 11 बजे सिंहदरबारको मिटिङमा उपस्थित भइसक्नु पर्ने, मैले गाडी पनि आफैले चलाएर जाँदा के अरे त्यो बाटोमा जाम पर्ला यति पनि भनेर छोड्दै गएँ, हिँडेर आएँ। त्यसकारण यहाँबाट जानलाई 10 मिनटको समय लाग्ला भन्ने लागेर म 11 बजे त्यहाँ पुग्ने गरी। यसको निम्ति मैले उहाँ विद्वान साथीहरूको कुरा सुन्न पाइनँ, त्यसमा दुःख लाग्यो। अर्को पटक प्रतिबद्धता व्यक्त गर्छु गोविन्दजी, म दिनभरि राख्नुभयो भने दिनभरि आएर बसेर तपाईँहरूसँग राम्रोसँग भलाकुसारी गर्छु, सबै कुरामा छलफल गर्नु। यो देश हाम्रो हो, हामीले बिगार्न चाहे बिग्रिन्छ, सपार्न चाहे सप्रिन्छ। हाम्रो भन्नाले सरकार, जनता, सबै साझा देश हो। त्यसकारणले सरकारलाई मार्गनिर्देशन गर्ने, सरकारलाई नियन्त्रण गर्ने काम नागरिक अगुवाहरू, पत्रकार साथीहरूको हो। त्यसैले के गर्दा हुन्छ भन्ने कुरा आउनु पर्यो, यसो यसो गरौँ न भन्नु पर्यो। सम्बन्धित ठाउँ ठाउँमा गएर सम्बन्धित मान्छेहरूसँग बसेर सल्लाह गर्नु पर्यो। त्यसो गर्दा जति गर्न सकिन्छ, गरिब बाउको छोराले धनी बाउको छोरोसँग कम्पिटिसन किन नगर्या भनेर निउ खोज्यो भने त्यो गरिब बाउलाई बडो पिर पर्छ। मेरो छोरोले विनोद चौधरीको छोरोसँग प्रतिस्पर्धा गर्न सक्दैन नि सम्पत्तिमा, मोज मजामा, तर अधिकारमा गर्न सक्छ। त्यसकारणले हाम्रो देश अनुसार हामी कति गर्न सक्छौँ भनेर सल्लाह गरौँ, यो फोरमलाई त्यसरी प्रयोग गरौँ। मेरो यसमा यति कुरा छ। अब अहिले गन्जागोलको बेला हो। गन्जागोलको बेला किन हो भने देशमा गणतन्त्र भन्ने आएकै थिएन, सङ्घीयता भन्ने आएकै थिएन, धर्मनिरपेक्षता भन्ने आएकै थिएन, समानुपातिक समावेशी भन्ने आएकै थिएन, जसलाई जे बोल्न पनि स्वतन्त्र छ है भन्ने कुरा आएकै थिएन। बल्ल आएको छ, यो म्यानेज भइसकेको छैन, व्यवस्थित भइसकेको छैन, अनि अन्योलमा छ, गन्जागोलमा छ। त्यसकारण केही केही कुरा नमिलेको कुराहरू कसरी मिलाउने भनेर पत्रकार साथीहरू, नागरिक समाजका अगुवाहरूकै महत्त्वपूर्ण then हुन्छ। अब कञ्चनपुरमा भन्दा अलि यता गाईको एउटा हुल चाहिँ लौराले पिट्दै चाहिँ नगरपालिकामा हुलिया देखाइयो। अनि यो के रहेछ त यो? अनि तल लेख्यो हेर्नु, पत्रकार साथी भन्नु पऱ्यो नि त्यसलाई, नि युट्युब भने नि मिडिया अन्तर्गत पर्छ, दर्ता गर्यो कि गरेन अर्को कुरा। अनि त्यहाँ के तल लेखिदियो भने गाईको र भैँसीको कर ला हुनाले यो कर तिर्नुभन्दा यो गाई र भैँसी तैँले पाल भनेर नगरपालिकामा लगेको हो भनेर लेख्यो। अचम्म भयो त बा, यस्तो त हुन नहुने भनेर बुझ्न पठाइयो। बुझ्न पठाउँदा के गरे रहेछ भने छाडा गाई वस्तुहरूलाई नगरपालिकाले पक्रेर कान्जी हाउसमा हुल्याएर। अब यस्तो प्रकार भएपछि यसलाई कारवाही गरौँ, आम्मै हेर हाम्रो मिडियालाई कारवाही गरे भन्ने भए, कारवाही नगरौँ जनतालाई भ्रम हुने भयो। सत्य पो प्रचार गर्नुपर्ने हो त। मिडिया भनेको पत्रिका, रेडियो, टेलिभिजन, अनलाइन मात्र होइन नि, यसरी बुझिदिनु पर्यो। अब त्यसलाई कारवाही गर्ने कि नगर्ने? अब एउटा राम्री नानी, मेरी छोरी, एउटा लफङ्गासँग लगेर टक्क घाँटी जोडेर यी दुईटा त यस्तो भनिदियो भने कारवाही गर्ने कि नगर्ने? पत्रकारकी छोरीलाई त्यसो गर्यो भने गर्ने कि नगर्ने? त्यसकारण पत्रकार, मैले मिडिया भने पत्रकार भने त्यो पत्रिका मात्र भनिनँ, सञ्चारकर्मीहरू। त्यसकारण सञ्चारकर्मीहरूलाई मेरो विनम्र अनुरोध छ, म 1, 2, 3 सञ्चारकर्मीहरूको घाँटी रेट्ने काम कसैले गर्छ, दमन गर्छ, पत्रकारितालाई अथवा त्यो सञ्चार माध्यमलाई चाहिँ नियन्त्रण गर्छ भने त्यसको विरुद्धमा संसदमा, सडकमा तपाईँहरूसँगै लाग्न तयार छौँ नि। त्यसकारणले हामीले प्रष्ट रूपमा भन्यौँ, हामी वाक तथा प्रकाशन स्वतन्त्रताको हिमायत। अझ मेरै व्यक्तिगत कुरा गर्नुहुन्छ भने म थाहा आन्दोलनबाट आएको, मेरा मुखले के बोल्ने, मेरो मुख हो खुस, तेरो कानले सुन्ने कि नसुन्ने तेरा कानका खुस, मेरा मुखलाई तैँले ताल चलाउने को हो मण्डले भनेर आएको मान्छे पञ्चायत कालमा। त्यस कारणले यसले यस्ता मान्छेहरूले अब संसारमा प्रतिबन्ध पो लाउँछन् कि यो कुरा सोच्दै सोच्नु हुँदैन। यदि त्यस्तो भने म पार्टी छोडिहाल्छु, यदि त्यस्तो भने म सरकारको विरुद्ध उत्रिहाल्छु, यदि त्यस्तो हो भने म संसद छोडिदिइहाल्छु। संसार वाक तथा प्रकाशन स्वतन्त्रता, संचारको हक, सूचनाको हक प्रतिबन्धित हुने, नियन्त्रित हुने, तिनीहरूलाई अप्ठ्यारो पर्ने काम हुँदैन। अघि मैले भने जस्तो विकृति हटाउनलाई कानुन त अलिअलि चाहियो नि त। र म तपाईँहरूलाई एउटै इक्जाम्पल भन्छु। हामीले के बनायौँ, प्रहरी सम्बन्धी प्रहरीले अनुसन्धान गलत गर्यो भने प्रहरी अनुसन्धानकारीलाई कारवाही हुन्छ भनेर त्यो फौजदारी संहितामा लेख्यो। पुलिसहरूले यति विरोध गर्यो, अब हामीले अनुसन्धान गर्नै नसक्ने भयौँ, अब बर्बादै हुने भयो, हाम्रा पुलिसले अब काहीँ केही अनुसन्धान गर्दैन भनेर हैरान पारे। कसरी बुझाउँ कसरी बुझाउँ भइरहेको। कञ्चनपुरमा घटना घट्यो नि, पुलिसले के गर्दो रहेछ, कतिसम्म गर्दो रहेछ। अब त्यो कानुन नबनाए भए त्यो यस बेला कसरी कारवाही गर्ने हो? बेठिक मान्छेलाई बनाउने हो कि कानुन सध्यलाई बनाउने होइन नि। इमान्दारलाई कानुन चाहिँदैन नि, उता त्यसै चाहिँ नि सम्मित भएर हिँड्छ नि। गाली बेइज्जती ऐन भनेर बनाएको छ, जो मान्छे अर्कालाई गाली नै गर्दैन त्यसलाई गाली बेइज्जती ऐनले आजीवन कैद भए के मतलब, त्यसलाई जेसुकै गरेर ऊ गाली नै गर्दैन। आलोचनालाई गाली भन्दैन नि, फेरि गाली भने त अश्लील बोल्नु पर्यो। त त्यसो भएको हुनाले अब त्यो कञ्चनपुरको घटना भएपछि पुलिस चाउरिए, ए यो कानुन त अघि भन्ने भयो। अब डाक्टर साहेबहरूले हैरान पारेका छन् अहिले पनि, ओहो हामीले औषधि गर्दाखेरि मान्छे मऱ्यो भने त हामी त जेल जाने भएछौँ, ज्यानमा र बर्बाद हो। ल अब चाहिँ नि यस्तो अब हामी चाहिँ भोलिदेखि चाहिँ अब सारा यो मेडिकलहरू बन्द गरिदिन्छौँ, अस्पतालहरू बन्द गरिदिन्छौँ, जात्न छोडिदिन्छौँ भन्यो। मैले उहाँलाई प्रश्न सोधेँ, आउनु भएको छ छलफल गर्नु, एउटा डाक्टर अपरेसन गर्छ अनि गज र कैँची चाहिँ पेटभित्रै हालेर सिलाइदिन्छ, अनि 2 महिनापछि त्यो मान्छे मर्छ, त्यो लापरवाही हो कि होइन? पेटभित्र कैँची र गज त हालेर सिलाइदिनु त हुँदैन थियो त। त्यस्तो गऱ्यो भने सजाय गर्ने कि नगर्ने? त्यस्तो हामीले कहाँ गर्छौँ भन्यो। फेरि दिनदिनै यहाँ एबोर्सन गरेर हैरान, लाइसेन्स छैन। अब हाम्रो समाज यही हो, खुला रूपमा एबोर्सन गर्न मिल्दैन, शर्तहरू छन्। अब एबोर्सन गर्न गयो, गैर कानुनी ढङ्गले एबोर्सन गर्यो, मान्छे मऱ्यो, सजाय गर्ने कि नगर्ने? कानुन चाहियो कि चाहिएन? त्यस्तो डाक्टरलाई बनाएको कानुन। अब अर्को कस्तो हुन्छ भन्नु होला भने संसारमा एउटा ठुलो घटना घट्यो, एउटा मान्छेलाई मारिदिउँ, गोली ठोकेर मारिदिउँ भने आन्दोलन हुने भयो। ठुलो मान्छे, साह्रै जनप्रिय मान्छे थुनेर मारिदिउँ, सरकार ढल्ने भयो। अनि डाक्टर मिलाएर मार्यो। बिरामी भएपछि औषधि गर्न अस्पताल लैजाने, भर्ना गर्ने, डाक्टरले एक ट्याब्लेट दिनुपर्ने 2 ट्याब्लेट दिने, मान्छे झिड्यो। अनि त्यस्तो मिलाई मिलाइकन त्यस्तो उपचार गर्ने डाक्टर सजाय गर्ने कि नगर्ने? हामी डाक्टरले कहाँ गर्छौँ त्यस्तो भन्यो। फेरि त्यो मुक्तिरामजी भन्ने हुनुहुन्न रहेछ डाक्टरको अध्यक्ष, हामी डाक्टरले शपथ खा हुन्छ भनेर मलाई हैरान पार्यो। शपथ त भ्रष्टाचारीले नि खा हुन्छ, म भ्रष्टाचार गर्दिनँ भनेर शपथ खाएर अनि जाइरहेको हुन्छ होइन, म भ्रष्टाचार गर्दिनँ भनेर शपथ खाएर मन्त्री भएको हुन्छ, तर भ्रष्टाचार गर्छ नि। त यति कुरा चाहिँ पत्रकार साथीहरूले दोहोरो बुझिदिनु पर्यो, यताबाट पनि हुन्छ। त्यस कारणले कानुन चाहिएको खराब गर्नेलाई, कानुन चाहिएको बेठिक गर्नेलाई। अब दोस्रो प्रश्न आयो, अर्को चाहिँ नि के छ त भनेदेखि हाम्रो देशमा प्रेसकै कुरा गर्ने हो भने संविधानले कति राम्रो लेखाएको छ हेर्नुहोस् त। हामीले पृथ्वीमा थोरै संविधानमा छ, जेसुकै लेख्नुहोस्, जेसुकै प्रचार गर्नुहोस्, तपाईँको मिडिया दर्ता खारेज हुने छैन। हेर्नुहोस् कति ठुलो अधिकार दिएको छ। अर्को के लेखाएको छ भने जेसुकै लेख्नुहोस्, जेसुकै प्रचार गर्नुहोस्, तपाईँका सामग्री जफ्त गरिने छैन। यो संविधानमा लेखेको छ।
हामीहरू बसेर लेखे। अनि बेलायत ठुलो प्रजातान्त्रिक देश भने होइन, हामीले त्यसो भन्ने गरे होइन बेला बेला, ओहो त्यहाँ जत्रो प्रजातन्त्र हो, father of the mother of the democracy भनेर हैरान पार्छौँ नि। त्यो देशमा 100 वर्षभन्दा बढी चलेको पत्रिका, इतिहास ठुलो बोकेको पत्रिका सरकारको एक निर्णयले सदाको लागि दर्ता खारेज। त हामीले यो पोजिटिभ कुरा हामीले यदि लेख्यौँ नि, अब अहिले जुन विधेयक आएको छ, यहाँ काठमाडौँको पत्रकार महासङ्घको अध्यक्षले भन्नुभयो यो अहिले आएको विधेयक गल्ती छ कि भन्ने मलाई पनि लागेको छ। मैले अध्ययन गरिसकेको छैन, भर्खर संसदमा पेस भएको छ। त्यो विधेयक चाहिँ नि के हो त भने गोपनीयता सम्बन्धी विधेयक। त्यो विधेयकमा चाहिँ गल्ती आएको छ भन्ने मैले सुनेको छु। त्यसलाई छलफल हुन्छ, गल्ती सच्याइन्छ। अब अपराध संहितामा बर्बाद पारिदियो नि त पत्रकारलाई भन्ने साथीहरूको जिज्ञासा छ। त्यस्तो बर्बाद हुने भए के त्यो देउताले वा ब्रह्माले लेखेर पठाइदिया हो र ऋग्वेद हो र त्यो चेन्ज गरौँला नि, हामीले बनाए हो। तर छलफल गर्नु पर्यो नि, त्यो गल्ती छ कि छैन, खराब मान्छेलाई कसरी कारवाही गर्ने, त्यो लेखेन भने कारवाही कसरी हुन्छ त? मानौँ हामीले भोगेका छौँ, देखेका छौँ, एउटा सुन्दर सुन्दरीको नङ्गै तस्बिर छापिदिएको कारणले ड्याङ्ग आत्महत्या गरे हामीले देखेनौँ। अनि त्यो सुन्दरीलाई मर्का परेन, उसको लाइफ गयो। त यो प्रकारका कार्य गर्नुहुन्छ, गर्यो भने कारवाही नगर्ने, मान्छेको प्राइभेसी हुँदैन। रामनारायण बिडारीले तपाईँहरूले गाली गर्न पाउनुहुन्छ, किन? ऊ सार्वजनिक पदमा छ, ऊ जनताप्रति उत्तरदायी छ। तर एउटा चाहिँ नि सामान्य नागरिक, उसको प्राइभेसी हुँदैन। उसले आफ्नो श्रीमतीसँग, आफ्नो श्रीमानसँग आफ्नो बेडरुममा रमाइलो गरेर बसेको फोटो ट्याक्कै खिचेर रिसले लहारे फलानाले त यसो गरे भन्यो भने सजाय नगर्ने, अनि यसो गरे भनेर नगर्ने हो भने कानुन नभए केले गर्ने? मैले तपाईँलाई एक्जाम्पल धेरै ठाउँ दिने गरेको छु। खुकुरी बनाउनु हुन्छ कि हुँदैन? खुकुरी बनायो भने मुर्दाबाद भन्यो भने के गर्ने? खुकुरी त चाहिन्छ, खुकुरीले मान्छे काट्नुहुन्न पो भन्नु पर्यो त। कानुन चाहियो, त्यो ठिक ठाउँमा प्रयोग हुनु पर्यो, बेठिक प्रयोग भयो कि ठोकिहाल्नु पर्यो। तेरो बेइमान हो सरकार, नालायक, के भन्नु पर्यो? त्यस कारणले मेरो चाहिँ विशेष रूपमा तपाईँहरूलाई आग्रह के छ भने दुवै एङ्गलबाट सोचिदिनुहोस्। तपाईँहरू त जिम्मेवार साथीहरू हो नि, तपाईँहरू त यो देश हाँक्नुपर्ने सिभिल सोसाइटीको चाहिँ नि लिडर हो नि। त्यस भएको हुनाले म एउटै कुरा भन्छु कि सूचनाको हक र सञ्चारको हक प्रतिबन्ध लगाउने अप्ठ्यारो पर्ने काम हुँदैन, गरिन्न, गरिने छैन, गरेमा विद्रोह गरिनेछ। अब दोस्रो, अलिअलि कानुनी कुरा तपाईँहरूले पनि जान्नुपर्छ, किनभने कानुन जानिन भनेर क्षम्य हुँदैन भन्ने सिद्धान्त छ। सिंहदरबारमा कानुन बन्छ वा कञ्चनपुरको बेलझारी भन्ने ठाउँको चाहिँ किसानले थाहा पायो भन्ने बुझ्छ कानुनले। ए मलाई थाहा थिएन, के थाहा त, छाउपडी भन्ने राख्नु हुँदैन रहेछ, सिंहदरबारमा कानुन बनाएछ, मलाई थाहा भएन, मैले त मेरो छोरीलाई छाउपडीमा राखेँ भन्यो भने सजाय हुन्छ हुँदैन? सजाय हुन्छ। त कानुन त्यस्तो चिज। त्यसकारण तपाईँहरू जतिको त थाहा पाउनु पर्यो, कानुन दुई किसिमको हुन्छ, विशेष कानुन, सामान्य कानुन। अहिले फौजदारी संहिता, देवानी संहिता बनाएको चाहिँ म पनि थिएँ त्यो बनाउनेमा है, सक्रिय नै थिएँ, एउटा कमिटीको संयोजकै थिएँ। त्यो कानुन चाहिँ सामान्य कानुन हो। विशेष कानुन भनेको के हो?
भ्याउँदिनँ।
पत्रकार सम्बन्धी ऐन, प्रेस काउन्सिल ऐन, कानुन व्यवसायी ऐन, मेडिकल काउन्सिल एक्ट ऐन लगायतका विभिन्न छन् नि, राहदानी सम्बन्धी ऐन, ऊर्जा सम्बन्धी ऐन, यो छुट्टै ऐनलाई विशेष ऐन भन्छ। विशेष ऐनमा लेखेको कुरा र सामान्य कानुनमा लेखेको कुरा बाध्य भने के हुन्छ भनेर यही कानुनमा लेखिदिएको छ। यदि त्यस्तो बाध्य भने विशेष ऐन चाहिँ लागू हुन्छ भने। त्यसकारण पत्रकार साथीहरूको प्रेस ल लागू हुन्छ। सामान्य कानुन बनाउँदा यो कानुनमा वकिललाई चाहिँ लागू हुने छैन भनेर लेख्न त मिलेन होला नि, समानताको हक भयो नि त। यो कानुन किसानलाई मात्र लागू हुनेछ भनेर लेख्न पाइन्छ?
ढाक्रेले मान्छे मारे पनि, प्रधानमन्त्रीले मान्छे मारे पनि ज्यान सम्बन्धी महलको फौजदारी संहिताको नम्बर अनुसार 20 वर्ष कैद हुन्छ भनेर लेख्नु पर्यो नि। हो, त्यस्तै ऐन हो यो। त्यसो भए हुनाले यो दुईटा कुरालाई मैले भने। अब अहिले प्रहरी किन रिसाउँछ, तपाईँहरू किन खुसाउनु पर्यो त भने कति राम्रो लेखेको छ हेर्नुहोस् त। प्रहरीले अहिले मारौँ न जस्तो गरेको छ। के भन्छ भने एउटा मान्छे पक्रिनु पर्यो, हाम्रो गोविन्दजीलाई पक्रिनु पर्यो भने प्रहरीलाई अहिले आछु आछु बनाएको। प्रहरीले मान्छे पक्रेर लिएर जाने, डङ्का डङ्क कुट्ने, 15 दिनसम्म राख्ने, अनि 15 दिन यो त होइन रहेछ भाइ, ल जा घर अरे भन्नु पऱ्यो। त्यसो गर्यो नि अहिलेसम्म। त्यसलाई हामीले रोक्नको निम्ति के बनायौँ भने अब गोविन्दजीलाई पक्रिनु पर्यो भने पहिला उसले 15 दिनदेखि पुलिसले वाच गर्नु पर्यो गोविन्दजीलाई, के आरोप लागेको हो, त्यो आरोपमा के के प्रमाण फेला पर्यो, त्यो प्रमाणबाट कसुरदार देखिने जस्तो लाग्यो भने त्यो प्रमाणसहित अदालतमा लगेर ल फलाना मैले पक्रिने भए प्रमाण चाहिँ यो छ भनेर देखाएपछि मात्रै पक्रिनु पर्ने हो। अब पुलिसलाई ठुलो झन्झट भएन। मलाई अहिले पनि वकिल म कोही कोही मान्छे के भन्छ, मेरो 5 लाख रुपियाँ फलाना साहब ऋण थियो वकिल साहब, यो मुद्दा मामिला गर्दा धेरै समय लागेको छ, एउटा पुलिसलाई भनिदिनु न डिएसपीलाई ढ्यापे ल्याउ ड्याङ्का ड्याङ छुटु, त्यसले पैसा तिरिहाल्छ भन्छ। हुन्छ यसो गर्दा त यो प्रकार अब पुलिसले पनि रिस गर्यो, बर्बाद पारिदियो, अब हामी कामै गर्न सक्दैनौँ भने हैरान। आजभोलि पनि मलाई आइजीले, डिआइजीले, विभिन्न पदका मान्छेले यो कानुन त हुँदै भएन हजुर, किनभने उनीहरूले गरिरहेको काम नहुने भयो। अब त्यस्तै यो ऐन खराबै छ, बर्बाद हो, यस्तो बन्यो, यसलाई चाहिँ यो सरकारले लागू गर्यो भने पूर्व प्रधानमन्त्री लगायत नेपाली काङ्ग्रेसका नेताले यसो भन्न सुहाउँछ? लाज लाग्दैन, घिन लाग्दैन? यो ऐन बनाउने नेतृत्व गर्ने मान्छे सुशील कोइराला, यो ऐन जारी गर्ने मान्छेको नाउँ शेरबहादुर देउवा। त्यसमा म चाहिँ छैन, म नै छु, नेता चाहिँ उहाँ, नेतृत्व चाहिँ उहाँको। जस खुब लिनुहुन्छ, हामीले यस्तो बनायौँ, फौजदारी संहिता बनायौँ नेपालमा, अरूले सकेका थियो भन्ने पनि आफै, यो त खतम भएछ ल, यो सरकारले के गर्यो के गर्यो भन्ने नि आफै। यो सरकारले बनायो त्यो कानुन। यो सरकार नबन्दै 10 वर्ष लगाएर यो जतिको छलफल भएको कानुन नेपालमा कुनै पनि छैन, त्यति छलफल गरेर बनाएको यो। त्यसकारण यो कानुन चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो भने मैले नेपाली काङ्ग्रेसलाई दोष लगाएको होइन, अहिले उहाँहरूले बोलेको कुरा मिलेन भने यो कानुन कहिलेदेखि लागु हुनु भनेर नेपाली काङ्ग्रेसले लेखे, कहिलेदेखि लागु हुने भने 74 साल आयो पास भयो, 74 साल भदौमा, 75 साल भदौदेखि 1 गतेदेखि लागु हुनेछ भनेर शेरबहादुर देउवाले सही गरे, अनि यो सरकारले लागु गरे हो। अनि अब यस्तो प्रकारको आफू सत्तामा नभएपछि अब त्यस कारणले हामीले प्रश्न हुनु पर्यो कि यो कानुन अझै पनि म भन्छु हामीले बनाएको हो, बेठिक छ संशोधन गरौँ, ठिक छ लागू गरौँ, तर हामीले बनाएको हो ठिकै छ अहिलेसम्म भन्नु पर्यो नि। त्यति त नुनको सोझो गर्नु पर्यो नि, त्यो बेलाको तलब भत्ता खाएको कि फिर्ता गर्नु पर्यो, यस्तो किन बनायो भनेर। नत्र मैले बनाएको हुँ, गल्ती भएछ हजुर भन्नु पर्यो, गल्ती भयो भने। अब यति कुरा पनि यो कडा भन्दिनँ भन्ठाने थिएँ, यो अब यति कुरा भने। त्यसकारण अब म एउटै कुरा भन्छु, त्यो कुरा के हो त भने अहिले म प्रत्यायोजित अधिकार भन्ने समितिको सभापति हुन हुन लागे भनेको छ, तर म अहिले त्यसको सदस्य छु। यो भने के हो भने तपाईँहरूकै सेवा गर्नलाई भने। ल अब प्रेस काउन्सिलले बनाएको निर्देशन वा निर्देशिका पत्रकारको हितमा, संविधानको पक्षमा, प्रेस लको पक्षमा छ कि छैन हेर्ने कमिटी यही हो। विद्युत प्राधिकरणले बनाएका नियमहरू, निर्देशनहरू, सरकारले आदेश जारी गरेका निर्देशनहरू, आदेशहरू ठिक छ कि छैन भन्ने हेर्ने कमिटी यही हो। छैन भने बदर गरिदिने। त्यसो भए हुनाले तपाईँहरूसँग फेरि म आग्रह गर्छु, छलफल गरौँ, या मिलेन भनौँ त्यो मिल्ने हुने काम गरौँ। त्यसो भएको हुनाले अहिले डाक्टर साहेब नि तर्सिनु परेन। त्यहाँ के लेखेको छ भने मार्ने नियतले उपचारको गरेमा भने क्या। अब मार्ने नियतले उपचार गरे भने सजाय नहुने त भने, त्यो के भनेको?
मार्ने नियतले उपचार गरे पनि सजाय हुने छैन भनेर लेख्नुपर्ने। अर्काको बेइज्जती हुने कुरा छाप्न वा लेख्न, फोटो खिच्न हुँदैन भने त्यसमा दुईटा कुरा मान्नु पर्यो। गोपनीयताको हक पनि संविधानमै लेख्या, सञ्चारको हक र सूचनाको हक पनि संविधानमै लेख्या। अब दुईटा सरकारले राज्यले पालना गर्नु परेन। गोपनीयताको हक भनेको सार्वजनिक पदमा, म एउटा एक्जाम्पल दिन्छु पत्रकार साथीहरूलाई, एउटा मन्त्रीले एउटा कालाबजारियासँग यत्रो नोटको पिठो लिइराखेको कुरो हाम्रो पत्रकार महासङ्घको अध्यक्षले ढ्याङ्ग फोटो खिचेर भोलिपल्ट चाहिँ नि कुनै पत्रिका छापिदिनु भयो भने उहाँलाई कारवाही होला त? अन्दाज गर्न सकिन्छ? किन कारवाही हुने? पुरस्कार चाहिँ दिनु पर्यो। पत्रकारले अनुसन्धान गर्न नसक्ने प्रहरीलाई त्यत्रो अनुसन्धान गरेर दियो, उहाँ पुरस्कृत हुनुहुन्छ। अब उहाँले नै असाध्यै रिस उठेको मान्छे थियो उहाँलाई मन परेको एउटा केटी थियो, त्यो केटीले अर्कैसँग बिहा गरी। अब उहाँ त पत्रकार, पाखला तँलाई मैले त इम्युनिटी छ मलाई त पत्रकारिताको भनेर गएर त्यो केटीको नुहाउन लगाइरहेको बेला, लुगा फेर्न लगाइरहेको बेला फोटो ठ्याक्क खिचेर अनि अर्को घुस्तीग्रेसँग ट्याक्क फोटो मिलाइदिएर छापिदिनु, कारवाही नगर्ने? किन गर्ने? अब गर्ने भनेदेखि त कानुन चाहियो नि त। कानुन नभए त अघि भर्खर वक्ताहरूले भन्नु कानुनी शासन भएन, कानुन बमोजिम गर्न पर्यो भनेपछि अब कानुन नभए के गरी बमोजिम गर्नु? त्यसकारण कानुन चाहियो। त्यो कानुन दुरुपयोग भयो कि तपाईँ हामी एक भएर लागिहालौँ। मेरो विनम्र अनुरोध छ, मेरो भाषा अलिक कठोर हुन्छ, शब्द अलिक कठोर हुन्छ, म चिप्लो चाप्लो गर्न जान्दिनँ, त्यसै कारणले म मन्त्री पनि अहिलेसम्म भइनँ। अब तपाईँहरूले भन्नु होला ओहो रिसाएर भन्यो बिडारीले, आक्रोश व्यक्त गर्यो नभन्ठान्नु, मेरो स्वभाव। अब कसले बदल्ने? लोकेन्द्र बहादुर चन्दले बोले शैलीमा बोल्न भनेर म सक्छु त भने, आफ्नो आफ्नो शैली हुन्छ, यही सिकाइयो। मेरो गुरु रूपचन्द्र विष्ट, उहाँसँग मैले लामो समय काम गरेको हुनाले र मेरो स्वभावले, त्यस कारण मैले बोलेको कुरालाई आवाजपट्टि ध्यान नदिनुहोस्, भन्यो के, शब्द प्रयोग गर्यो के पट्टि त होइन, तपाईँहरूले ध्यान दिनुहोस्। त यी सबै कुरालाई मैले हेर्दा पत्रकार साथीले कति राम्रो लेख्नु भएको छ, नेपालमा कानुनी अवस्था, कानुन बेठिक छन्, सारा कानुन बदल्नु छ। हेर्नुहोस् 2006 मैले हिजो भर्खर तपाईँहरूले एउटा, तपाईँलाई थाहा छ नेपालमा पहिलोपल्ट यस्तो ऐन आयो, त त्यो ऐन चाहिँ मण्डलामा गएर क्या राम्रो ऐन आएछ, यस्तो पनि ल्याएछ भनेर पनि यसो जुलुस गरे हुने नि। अब अमेरिकाको के अरे भारतको नागा लाइनमा नाङ्गै नाङ्गै हिँड्ने जुलुस देखायो हुनाले नेपाल अलि नाङ्गै हिँड्न पर्छ भन्दै मण्डला नाङ्गै जुलुस आउन थाले। मैले यो सदनमै बोलेँ, संसारको विकृति यहीँ ल्याउनु पर्ने, संसारका राम्रा कुरा यहाँ ल्याउनु हो नि, यसो गर्दै हुने नि त। ओहो कति राम्रो ऐना आएछ, म भनौँ अहिले कस्तो ऐना आयो। यहाँ नानीहरू मैले अघि अर्जुनको नाम सुनिराखेको थिएँ, उहाँहरूको सायद केही पीडा होला, मैले राम्रो बुझेको छैन होइन,
अर्जुन होइन, सौरभ।
सौरभ हो। अब उहाँको चाहिँ त्यो पीडालाई हेरेर हामीले नेपालमा, संसारमा छैन यस्तो कानुन, साह्रै थोरै देशमा छ, दुई तिनवटा देशमा मात्रै छ, नेपालमा ल्याइयो। त्यो कानुनको नाम हो अपराध पीडित सम्बन्धी ऐन। अपराधबाट पीडित भएका मान्छेहरूलाई न्याय दिने। अहिलेसम्म मान्छे मार्यो भने के कानुन छ हाम्रो? 20 वर्ष कैद हुन्छ भन्ने कानुन छ हो। तर त्यो जो मान्छे मर्यो नि, मारियो नि, त्यसको परिवारलाई केही गर्ने गरे अहिले छैन।
जेलमा त्यही राखिन्छ।
जेलमा को जान्छ? त्यो मार्ने मान्छे त जेलमा जान्छ। ल न्याय भयो पीडितलाई भने कसरी न्याय हुनु? उसको बच्चा कसले पाल्ने? उसको श्रीमान श्रीमती कसले हेरिदिने? उसको चाहिँ नि पढाइ कसले गरिदिने? ऊ बिरामी भए औषधि कसले गरिदिने? कमाएर ल्याउने त्यही एउटा थियो, त्यही पनि मारिदियो। राज्यले न्याय दिए भन्छ, लगेर उसलाई थुन्ने, बुझिस् भइहाल्यो नि भन्यो। यो मिलेन भनेर हामीले के बनायौँ अहिले? अस्ति भर्खरै के बनायौँ भन्दा अब जसले मार्यो त्यो जेल त जान्छ नै, त्यो जेल गइसकेपछि त्यो पीडित मान्छे जो मर्यो मारियो त्यसको परिवारलाई परिपूरण गर्ने, त्यसको परिवारलाई रेखदेख गर्ने, पढाइ गराउने, उपचार गराउने र त्यसलाई क्षतिपूर्ति दिने काम कसले गर्नुपर्छ भनेर लेख्यो? त्यही अपराधी जो छ नि त्यसको सम्पत्तिबाट गर्नुपर्छ भनेर लेख्यो। अब त्यसको सम्पत्ति रहेनछ भने के गर्ने फेरि? गरिब पनि रहेछ अनि ए त्यसो भए यसो गर्ने, एउटा अपराध पीडित कोष भन्ने बनाउने, जम्मै जरिवानाहरू त्यही कोषमा राख्ने, त्यो कोषबाट राज्यले त्यसको स्थिति हेरेर दिने, अदालतले तोकिदिने। त्यो राम्रो कानुन आयो नि। मण्डलामा 4 जना मान्छे जमाएर राम्रो कानुन पनि बनायो भने हुने नि, त्यो मरियो भन्दै त हामी कस्ता भयो। अब अर्को चाहिँ नि के छ तपाईँको भन्दा अर्को पनि कानुन छ हामीसँग। अहिले संविधानले व्यापक रूपमा
हेलो,
जुन 31वटा मौलिक हकको कुरा आयो, आवासको अधिकार भनेको छ।
एउटा कार्यक्रम छ क्या, एउटा कार्यक्रम सिंहदरबारमा।
आवासको अधिकार अब नेपालमा कोही पनि मान्छे घर नभइकन, घर भनेको बडैमा यत्रै बडैमा यो प्रभु भएको अगाडिको जत्रो भने हो र, दुईटा कोठा भएको छाप्रो, कटेज भन्छ नि अङ्ग्रेजीमा, नेपालीमा छाप्रो हो, त्यस्तो बनाउने त्यतिसम्म त सबैको हुनु पर्यो नि, हरेक मान्छेको हुनु पर्यो नि।
कति बेला लाग्छ भयो भएन?
के गरी गराउने भनेर अब भूमि सम्बन्धी ऐन संशोधन हुन्छ, आवास सम्बन्धी अधिकार आउँदैछ। यो सबै काम गर्नलाई यो सरकार गठन भएको कति भयो? 6 महिना होला। यो 6 महिनाभित्रमा हाराभारा किन्न पर्यो भनेर उफ्र्यो भने के गर्ने भन्नुहोस् त? यो सरकार त्यो अनुसार काम गर्दैछ, बिउ रोप्दैछ। असारमा धान रोपेपछि मङ्सिरमा न फल्छ, तर साउनमै खै फल्यो, यो त बदमास रहेछ, धानै रोपे होइन रहेछ भनेर उफ्र्यो भने के गर्ने? 6 महिना भनेको योभन्दा अगाडिको सरकार कति वर्ष चल्यो, पञ्चायत कति वर्ष चल्यो, राणा कति वर्ष चल्यो, बहुदल कति वर्ष चल्यो, त्यसमा सरदर बहुदल आएपछि काङ्ग्रेसले कतिपल्ट शासन गर्यो, कति वर्ष उसले शासन गर्यो। यी सारा कुरा अस्तव्यस्त भयो, देशमा जनयुद्ध भयो। अघि बन्दुक बोक्ने साथीले कुरा गरे जस्तै हामीले बन्दुक बोक्दाखेरि लहारी बन्दुकीहरू हे भनेर हैरान पारे, अब बन्दुक बोक्नु पर्ने भयो भनेर भन्नुभयो। त्यहाँ पनि मैले स्वागतै गर्नुपर्ने भयो, किनभने हामीले पहिला गरेका कुरा हो रहेछ भन्नुभयो होइन। त्यसो भए उनीहरूले राम्रो काम गरिदिनु भयो, त्यस कारण उहाँलाई पनि मेरो धन्यवाद छ, उहाँप्रति म आभारी नै छु। किनभने बेठिक नखप्ने, म बेठिक नगर्ने, अरूको बेठिक नखप्ने, यति एउटा व्रत बस्नुभयो भने देश ठुलै परिवर्तन हुन्छ। ल आजबाट हामी यहाँ जम्मा भए यतिले म बेठिक नगर्ने, अरूको बेठिक नखप्ने, यति व्रत बसी भन्यो भने त उत्पात हुन्छ त बाहिर। तर हामी पाए म बेठिक गर्ने, अरूको बेठिक नखप्ने भनेर हिँड्या भनेर बिग्रिया हो। आफूले चाहिँ नपाएर रूपचन्द्र विष्टले भन्नुहुन्थ्यो, मौका नपाएर बदनाम नभएको अनुहार रहेछस् त भन्नुहुन्थ्यो कसै कसै। मौका पाए बदमासी गर्ने मौकै मिले छैन, अवसरै पाएको छैन। मन्त्री नभई भ्रष्टाचार गर्थे गर्थे कसरी थाहा पाउनु, सचिव नभई भ्रष्टाचार गर्थे। अब मान्यले ठुलो भ्रष्टाचार गर्न सक्छ भन्दा अपराधीले दलालीले गरे त सक्दो हो, नत्र मान्यले बजेट हुँदैन उसको हातमा, उसको हातमा कार्यालय हुँदैन, उसले त तपाईँका कुरा त्यहाँ गएर भनिदिने, अनि त्यहाँ भएका कुरा तपाईँलाई आएर भनिदिने, पोलिसी मेकर हो। यस कारणले म विनम्रताका पूर्वक तपाईँहरूसँग आज ठ्याक्कै।